प्रकारको यहाँ पहिला फाँट थियो। हाम्रो चाहिँ आमाले चाहिँ भन्नुहुन्थ्यो यहीँ धरहरा चढ्न आएको बेला यहाँ त पुरानो फाँट थियो, अहिले त घरै घर भएछ भनेर अस्ति दङ पर्नु भएको थियो।
दर्शकबिन, बाहिरको दृश्य देख्नु नै भयो र भित्रको दृश्य यस्तो छ। हामी धरहराको अहिले 8औं तल्लामा छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ धरहराभित्र सीसीटीभी पनि जडान गरिएको छ, यो सीसीटीभी क्यामेरा। र यतापट्टि केही भइहाल्यो भने इमर्जेन्सीको लागि आगो सागो लाग्यो भने यतातिर छ भने दर्शकबिन देख्न सक्नुहुन्छ यो धरहराको माथिबाट तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ वेब खबर टिभी यतिखेर हेर्दै हुनुहुन्छ म मनोज श्रेष्ठ। दर्शकबिन यतिखेर हामी धरहराको माथि छौँ र देखिराख्नु भएको छ काठमाडौँ यति धेरै सुन्दर देखिन्छ यो धरहरा क्षेत्रबाट। र तपाईँहरूलाई पछिल्लो समय हामीले धरहरा कसरी बन्दैछ, के हुँदैछ भनेर अपडेट गराइरहेका छौँ भने आज धरहराको टुप्पोमा आएर हामीले तपाईँलाई यो भिडियो देखाइरहेका छौँ। यो भिडियो तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ हामीलाई तल कमेन्ट गरेर जानकारी गराउनुहोला। विगत लामो समयदेखि धरहरा कहिले चढ्न पाउने हो भनेर हजुरहरूले प्रश्न गरिराख्नु भएको थियो। त्यही प्रश्नको आज उत्तर लिएर आज तपाईँहरूमाझ यो भिडियो लिएर आएर आउँदैछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र यो भिडियो हेरिराख्दाखेरि तपाईँको मनमा के लाग्छ त्यो पनि तल कमेन्ट बक्समा लेख्नुहोला भन्दै अब हेरौँ यो भिडियो रिपोर्ट। दर्शकबिन देख्न सक्नुहुन्छ यो धरहराको माथिबाट तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ र यो अगाडि देखिराख्नु भएको छ यो आर्मी हेडक्वार्टर जङ्गे अड्डा भने यतापट्टि टुँडिखेल देख्न सक्नुहुन्छ, त्यसै गरी पछाडिपट्टि असन छ, त्यसै गरी स्वयम्भूको साइड देख्न सक्नुहुन्छ भने अगाडि यो पूर्वपट्टि पशुपतिनाथको मन्दिर छ र यतातिर दशरथ रङ्गशाला पनि तपाईँले देख्न सक्नुहुन्छ भने चौतर्फी चारैतिर हामीले यो धरहराको यो साइडबाट मनमोहक दृश्य देख्न सक्छौँ यो काठमाडौँको। र आज हामीले तपाईँलाई यो काठमाडौँको धरहराबाट विशेष भिडियो प्रस्तुत गर्दैछौँ, कसरी धरहरा निर्माणको कार्यहरू भइरहेको छ र धरहराबाट काठमाडौँको नजरिया कस्तो देखिन्छ भनेर यो भिडियो प्रस्तुत गर्दैछौँ। दर्शकबिन तपाईँहरूले यो भिडियो हेरिराख्दाखेरि कस्तो लागिरहेको छ त्यो पनि हामीलाई तल कमेन्ट गरेर बताउनुहोला। र देख्न सक्नुहुन्छ यो निकै निकै आकर्षक दृश्य देख्न सक्नुहुन्छ। यो माथि धरहराबाट एकदमै आकर्षक दृश्य देख्न सक्नुहुन्छ। तल पनि गार्डन बन्ने क्रममा छ, अब केही समयपछि यो गार्डनहरू पनि बन्छ भने तपाईँलाई हामीले मजाको यो दृश्य देखाइरहेका छौँ। तल गाडीहरू गुडिरहेको छ होइन। यहाँ लिफ्ट पनि छ, यहाँसम्म तपाईँहरू लिफ्टमा पनि आउन सक्नुहुन्छ भने यसरी यो आधुनिक तरिकाले जति पनि तारहरू हुनुहुन्छ यहाँ, अब फायर पनि हुनसक्छ, फायर ब्रिगेडको लागिदेखि लिएर एसीहरू के के छन् सम्पूर्ण माथि यहाँ जति पनि तारहरू आवश्यकता छ ती माथि यसरी राखिएर व्यवस्थापन गरिएको छ भने धरहरा निकै राम्रो बन्दैछ। धरहराको माथि आएर तपाईँले काठमाडौँको सम्पूर्ण क्षेत्रहरू मजाले अवलोकन गर्न सक्नुहुन्छ भने धरहरा बाहिर पनि निकै आकर्षक पार्कहरू बन्दैछ र त्यसको लागि केही समय हामीले कुर्न पर्ने हुन्छ। अब छिटै बनोस् भन्ने हाम्रो पनि चाहना हो, छिटै धरहरा माथिबाट सम्पूर्ण ठाउँहरू काठमाडौँको अवलोकन गर्न सम्पूर्णले पाओस् भन्ने हाम्रो पनि इच्छा हो। त्यही भएर हामी यहाँ धरहरा कस्तो बन्दैछ, के हुँदैछ धरहरामा भनेर आज यो विशेष रिपोर्ट तयार पार्नको लागि यतिखेर धरहरामा आइपुगेका छौँ।
गजुर हाल्ने बेला पनि उहाँलाई सोध्नु परेको थियो, गजुर के गरी लाने भनेर चाहिँ। अनि हाम्रो इन्जिनियर हुनुहुन्छ अर्को भाइ, उहाँ यता हामी यस्तो
के भाइ नाम अरे भाइ?
अमन कुमार।
पुल्चोकको टिचर हो क्या, इन्जिनियरिङ इन्स्टिट्युटको। त्यहाँ मैले पढाएँ, मैले धेरै वर्ष।
अरविन्दलाई फोन हाल्नु न। मतलब डिजाइन चाहिँ धरहराको डिजाइन चाहिँ पुरातत्व विभागले त्यस बेला धरहरा यस्तो डिजाइनको हुन्छ, यति तलाको हुन्छ, यसरी बनाउने भनेर पुरातत्व विभागले डिजाइन गर्यो। अनि त्यो बेला राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन भएको थिएन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन भएपछि यसलाई ठेक्कामा लगाइयो। त्योभन्दा अगाडि चाहिँ कसैले बनाउने हो कि, जस्तो नेपाल टेलिकमले धरहरा बनाउने हो कि भन्ने हल्ला चलेको थियो नि। अनि पछि चाहिँ नेपाल टेलिकमले होइन यो ठेक्काबाट जान्छ भने ठेक्कामा लगाएर 3 अरब 48 करोडमा यो धरहरा बन्दैछ निकालेर। त्यसरी हो। यो 22 तले, अहिले 22 तले छ, 3 अरब 48 करोड यसको इस्टिमेट छ। अनि यो झन्डै झन्डै 42 रोपनी क्षेत्रफल छ यसको। यहाँ हुलाकको अफिस थियो, उतापट्टि टक्सार विभाग छ। यो 42 रोपनीदेखि 44 रोपनीको भित्र छ यसको जग्गा अहिले।
यो अन्डरग्राउन्ड पार्किङ भयो, यो कन्सेप्टहरू, गार्डनिङको कन्सेप्टहरू चाहिँ कसरी बन्यो, कसले ल्यायो?
यो सबै डिजाइन पहिल्यै गरेको, डिजाइन गरिसकेपछि त टेन्डर हाल्ने हो नि। यहाँभित्र अहिले हामी भएको मन्दिर अन्डरग्राउन्ड छ, 700वटा मोटरसाइकल र 300वटा कार अट्छ। यदि यहाँ तल जानुभयो भने यो पुरा निर्माण भइसकेको छ।
यहाँ त्यहाँबाट छिर्नुपर्छ। अनि यो गार्डनहरू चाहिँ अब यहाँ मनोहर दृश्य देखाउनु पर्यो, यसो मान्छेलाई आकर्षण गर्नु पर्यो। आकर्षण गराउने हिसाबले यहाँ पानीका फोर्रा सहितको बगैँचा हुन्छ। यहाँबाट चाहिँ अब त्यो विदेशीहरूले सामान किन्ने ठाउँ, टुरिस्टहरूले सामान बनाएको छ। यहाँ भारतको नैनीतालबाट हाम्रो स्वर सुन्दरी आरती आर्य आउनुभएको छ। उहाँलाई हामी गजल वाचन गर्न लाउँछौँ। उहाँले धरहरा विशेष वर गजल सङ्ग्रहबाट गजल वाचन गर्नुहुन्छ।
ल हामी अब माथितिर जाँदैछौँ। दर्शकबिन, अहिले हामी धरहराको माथिपट्टि जाँदैछौँ र अहिले पनि धरहराको निर्माण कार्य सम्पन्न भइसकेको छैन। यद्यपि अहिले हामी धरहराबाट काठमाडौँ सहर कस्तो देखिन्छ र दर्शकबिन, बाहिरको दृश्य देख्नु नै भयो र भित्रको दृश्य यस्तो छ। हामी धरहराको अहिले 8औं तलामा छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ धरहराभित्र सीसीटीभी पनि जडान गरिएको छ। यो सीसीटीभी क्यामेरा र यतापट्टि केही भइहाल्यो भने इमर्जेन्सीको लागि आगो सागो लाग्यो भने यतातिर छ भने उतातिर तपाईँले लिफ्ट पनि देख्न सक्नुहुन्छ। र अब हामी तपाईँलाई धरहराको माथिबाट कस्तो देखिन्छ काठमाडौँ र अन्य विभिन्न जानकारीहरू धरहराको माथिबाट दिनेछौँ। यहाँ दुईवटा लिफ्ट पनि देख्न सक्नुहुन्छ र यहाँ माथिपट्टि हरेक कुराहरू तारहरूको लागि, लाइटहरूको लागि, सँगसँगै फायर ब्रिगेडको लागि केही आपत्तिजनक अवस्था भइहाल्यो भने सम्पूर्ण कुराहरू यतिखेर आधुनिक टेक्निकल अनुसन्धान वैज्ञानिक ढङ्गले यतिखेर धरहरा पुनर्निर्माण भइसके पश्चात यतिखेर देख्न सक्नुहुन्छ चारैतिर सिसा लगाइएको छ। र यो धरहराको 21-22 तलामाथि हामी 20औं तलामा छौँ।
20औं तलामा छौँ हामी, 20औं तलामा छौँ।
र ध्रुव प्रसाद गजुरेल दाई धरहराको अभियन्ता डे वानदेखि जब धरहरा त्यतिखेर विनाशकारी भूकम्पले भत्काइसकेपछि अब धरहरा फेरि पुनर्निर्माण गर्नुपर्छ भनेर दिनरात खटेर यतिखेर निरन्तर लागिराख्नु भएको छ।
हस्, धन्यवाद।
धरहरा बन्नुपर्छ, चाँडो बन्नुपर्छ, सर्वसाधारण मानिसहरूले पनि धरहरा छिटोभन्दा छिटो चढ्नुपर्छ भनेर डे वानदेखि उहाँ खटिराख्नु भएको छ। ध्रुव दाई, धरहराको टुप्पोबाट सम्पूर्ण जनताहरूलाई एकचोटि देखाइदिनुहोस् काठमाडौँ सहर तपाईँले।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद छ। हामी धरहरा पुनर्निर्माण अभियानमा निरन्तर लागिरहेका छौँ। आज धरहराको 20औं तलामा आइपुगेका छौँ। यहाँबाट हामी देख्न सक्छौँ, सबभन्दा पहिला हामी अग्लो 22 तले धरहरा देख्छौँ।
हजुर दाइ,
त्यसपछि हामी 20औं तलामा छौँ। यहाँबाट हामीले बाहिर शहीद गेट देखेका छौँ। हेर्नुहोस्, शहीद गेट छ, गाडीहरू गुडिरहेका छन्। उतापट्टि हामी सिंहदरबारसम्म देख्न सक्छौँ। हेर्नु त, धेरै पर हेर्नुहोस् है, सिंहदरबार देखिन्छ, सिंहदरबार गेट, सिंहदरबार देखिन्छ।
हजुर हजुर, सिंहदरबार
यतापट्टि हामी हाम्रो चाहिँ आर्मी हेडक्वार्टर देख्छौँ, यतापट्टि जङ्गी अड्डा।
जङ्गी अड्डा होइन दाइ?
उहाँ हेर्नुहोस्, उहाँ चाहिँ दशरथ रङ्गशाला छ हाम्रो, जुन भूकम्पले क्षति भएको थियो, पुनर्निर्माण भएको चिटिक्क देखिएको दशरथ रङ्गशाला छ।
रङ्गशाला अहिले चिटिक्क देख्ने रहेछ होइन?
यतापट्टि अब यो टेलिकम छ, नेपाल टेलिकमको अफिस छ।
हजुर दाइ,
यतापट्टि हाम्रो पुराना जुन बिल्डिङहरू थिए ती यता छन्। अहिले भूकम्पपछि पुनर्निर्माण भएर केही नयाँ बनेका छन्, केही पुरानै अवस्थामा छन्। आज सुन्दर वातावरण छ, किनभने हुस्सु छैन, तुवालो छैन, मौसम पनि सफा छ।
मौसम सफा छ होइन दाइ आज?
यतापट्टि यो सबै हाम्रो पुरानै प्रकारको हो। यहाँ पहिला फाँट थियो। हाम्रो चाहिँ आमाले चाहिँ भन्नुहुन्थ्यो यहीँ धरहरा चढ्न आएको बेला यहाँ त पुरानो फाँट थियो, अहिले त घरै घर भएछ भनेर अस्ति दङ गर्नुभएको थियो।
हजुर,
यहाँ हामीले त थाहा पाउँदा पनि यहाँ पुरानो एउटा फाँट थियो, काउली, बन्दाकोपी, साग, मुलाहरू लगाउँथे यहाँ। अहिले हेर्नुहोस् त, यो सबै घरहरूले गुजुमुज्जो भएको छ।
लामो समयदेखि दाइ धरहरा पुनर्निर्माण अब छिटो हुनुपर्छ, मानिसहरूले पनि यहाँ चढेर काठमाडौँको सुन्दर दृश्य हेर्न पाउनुपर्छ भनेर लागि परिराख्नु भएको छ होइन?
हजुर
गाह्रो अप्ठ्यारो धेरै छन्, के सम्झिनुहुन्छ त्यो गाह्रो अप्ठ्यारो पलहरू कतिको याद गर्नुहुन्छ?
धेरै छन्। 2000 ठिक छ, एकदम समय सान्दर्भिक कुरा उठाउनु भयो। 2072 साल वैशाख 12 गते जब विनाशकारी भूकम्प गयो, तत्कालै मैले पुरातत्व विभागमा गएर तत्कालीन पुरातत्व विभागका महानिर्देशक डाक्टर भेषनारायण दालाई धरहरा उठाउनु पर्यो, हामीहरूको शिर झरो ढलो, अब यसलाई उच्च पार्नुपर्छ भनेर प्रस्ताव राखेको थिएँ। त्यसपछि उहाँहरूले पनि यो कुरालाई अगाडि बढाउँदै जानुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन भयो, भूकम्पबाट क्षति भएका सम्पूर्ण संरचनाहरू बनाउने भनेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले टेन्डर आह्वान गर्यो। रमन जेबिसी कन्स्ट्रक्सन कम्पनीलाई धरहरा निर्माणको टेन्डर हात पर्यो। 3 अरब 48 करोडमा यो धरहरा पुनर्निर्माणको लागि चाहिँ रकम कबुल गरियो। त्यही 3 अरब 48 करोडभित्रबाट
अहिलेसम्म कति पर्सेन्ट बन्यो र नयाँ के के बन्दैछ? हामीले पार्किङको कुरा पनि सुन्यौँ, 3 तले पार्किङ बन्दैछ होइन?
हुन्छ हुन्छ
त्यो 22 धाराहरू के के धेरै राम्रो गार्डन बन्दैछ धरहरा अगाडि, के हो दाइ खासमा?
हो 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 एकदम समय सान्दर्भिक कुरा हो, यो सबैले चासो दिनुभएको कुरा हो। मलाई हाम्रो कार्यक्रम हेरिसकेपछि धेरैले मलाई सोध्नुहुन्छ धरहराभित्र कसरी त्यहाँ पार्किङ छ भनेर। जुन अहिले हामीले तलको चौर देखेका थियौँ नि, सम्म ढलान गरिएको थियो, त्यहाँभित्र पार्किङ भइसकेको छ।
हजुर हजुर, एकदम
700 मोटरसाइकल र 300वटा कार पनि पार्किङ छ, जुन ठाउँमा अहिले एकछिनमा म हजुरलाई लगेर देखाउने छु।
एकदम
त्यसपछि यतापट्टि यो जुन अब हामीले देखिसकेका छौँ यो मिन्ट म्युजियम हो। यहाँ हजुर, यहाँ चाहिँ पहिला टक्सार विभाग थियो, टक्सार विभागलाई भत्काइयो र अहिले म्युजियमको रूपमा तयार भएको छ।
ए म्युजियम यो? ए
टक्सार विभागबाट उठाइएका सामान पनि त्यहाँ रहन्छ, धरहरा निर्माण सम्बन्धित कुराहरू पनि त्यहाँ रहनेछ। यतापट्टि खिचा पोखरी भयो, यो पुरानो बस्ती बजार हो यो पनि।
हजुर,
त्यसपछि हामी अब स्वयम्भू, यहाँ हामी बुद्धवाद बर्निङ नेपाललाई हामीले धीरज राई, आदरणीय पप गायक धीरज राईसँग हामीले धरहराको चुचुरोबाट नै बुद्धवाद बर्निङ नेपाल भनेर चाहिँ सबभन्दा ठुलो लामो ब्यानर सार्वजनिक गरिसकेका छौँ र सो
अहिले विश्व कुदिराख्नु भएको छ होइन धीरजजी?
कुदिराख्नु भएको छ। सो ब्यानरलाई हामीले चाहिँ लगभग नेपालका ख्यातिप्राप्त 150जना आर्टिस्टहरूले कोरेको ब्यानरलाई हामीले धरहराबाट सार्वजनिक गऱ्यौँ।
हजुर,
सो ब्यानर चाहिँ संयुक्त राष्ट्रसङ्घ पुर्याउने लक्ष्यमा हाम्रा धीरज राई लागिरहनु भएको छ। हामी उहाँलाई एकबद्धता जाहेर गर्न चाहन्छौँ।
एकदम एकदम
हाम्रो शान्तिको सन्देश फैलाउने भगवान् गौतम बुद्ध भनेर चिन्ने सुम्बिनी हामी जुन यो स्वयम्भू हामीसँग अगाडि छ। त्यसै गरी हामी मिन्ट म्युजियम हेऱ्यौँ र यतापट्टि अब हामी यतापट्टि अग्ला अग्ला संरचनाहरू बनेका छन्।
एकदम
हामीले अभियान उठाउँदा पनि काठमाडौँमा धरहराभन्दा अग्लो संरचना बनाउनु हुँदैन भनेर पटक पटक हामीले अनुरोध गर्दै आएका छौँ। हाम्रो अनुरोध हामी आवाज बोकेर हिँड्ने हो, सुनवाई होला भन्ने आशा मात्रै गर्दछु। त्यसै गरी अब हामी अगाडि आइपुगेका छौँ। टुँडिखेल देखिन्छ अब हाम्रो टुँडिखेल यतापट्टि र उतापट्टि खुला मञ्च छ जुन अहिले बन्द गरिएको छ।
टुँडिखेल देखिन्छ है।
त्यस्तो आमसभाहरू अहिले खुला मञ्चमा हुँदैन। टुँडिखेल अगाडि आइपुगिसकेका छौँ। यतापट्टि सञ्चय कोष बिल्डिङ छ, हेर्नुहोस्, यो सञ्चय कोष बिल्डिङ हो र यो माझबाट एउटा बाटो खुलेको छ धरहराको र सञ्चय कोषको माझबाट।
सुन्धारा पनि हामीले देखिरहेछौँ दाइ।
सुन्धारा अब एकदम यो एक विशेष कुरो हो। सुन्धारा धरहरा बनिसक्दा पनि सुन्धारा किन बनेन भनेर मलाई धेरैजनाले प्रश्न गर्नुहुन्छ।
एकदम
यो सुन्धाराको आफ्नै विशेषता छ, आफ्नै ऐतिहासिक महत्त्वको चिज हो। धरहरा ठेक्का लगाउँदाखेरि धरहराको ठेक्का राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले कम्पनी रमन जेबिसी कन्स्ट्रक्सन कम्पनीलाई ठेक्का दियो, त त्यो कुरामा चाहिँ सुन्धारा रहेनछ।
हजुर।
अनि म धरहराको ठेकदारलाई भन्छु सुन्धारा किन बन्दैन भन्दा ठेक्कै छैन त हामीलाई भन्नुहुन्छ।
ए
अनि म उहाँ गएर भन्छु सरकारको उसमा पहल गर्छु, पुनर्निर्माण प्राधिकरण
बालेनजी पनि आउनु भएको थियो नि एकचोटि, सुन्धारा जस्तोको त्यस्तै बनाउनु पर्छ भनेर होइन?
हो बालन जुन काठमाडौँका मेयर हुनुहुन्छ उहाँले उठाएको कुरा एकदम समय सान्दर्भिक र सत्य कुरा पनि हो।
हजुर।
सुन्धारा जस्ताको तस्तै बन्नुपर्छ भन्ने यहाँका हाम्रो क्लबहरू हाम्रो पनि कुरा हो। जस्ताको तस्तै प्राकृतिक हिसाबले प्राकृतिक तरिकाले पानी त्यहाँ जानुपर्छ र प्राकृतिक तरिकाले निष्कासन हुनुपर्छ भन्ने हाम्रो पनि माग हो। अब हामी लगभग वार्ताले गर्दा त्यो मागको अन्त्यमा पुगेका छौँ, हामीले सोचेको अनुसारै बन्दैछ।
ए अब यहाँ एकदमै आकर्षक गार्डनहरू यहाँ बन्नको लागि तयार हुँदैछ, के कस्तो खालको बन्न लागेको हो ठ्याक्कै?
यहाँ चाहिँ एउटा जुन पानीको फोहोरासहित एउटा बगैँचा बन्दैछ, जुन बगैँचामा मान्छेहरू आएर मनोरम दृश्य हुनेछ, त्यहाँ मान्छेहरू आएर बस्नु समय बिताउन् भन्ने हिसाबले त्यो तयार गरियो। त्यो एउटा धरहराको लागि एउटा सो पनि हुन्छ, राम्रो पनि हुन्छ। बगैँचा भएपछि त्यतिकै राम्रो हुने भइगयो, त्यो हिसाबले आकर्षक बगैँचा बन्न लागेको हो।
22वटा धारा पनि छ दाइ, त्यसमा के हुन्छ धारामा, अब के हुन्छ त्यो धारा पानी खानको लागि बनाइएको हो के त हात खुट्टा?
धाराहरू पानी खाने हिसाबले त धाराहरू यहाँ त्यो सुन्धाराको धारा बन्ला होइन, पानी नै झर्छ त्यहाँ चाहिँ।
हजुर, त्यो चाहिँ आकर्षण एकदम डेकोरेसनको लागि हो।
पानी यो अरूले धाराहरू आकर्षक हिसाबले राम्रो मनोरम दृश्य देखाउने हिसाबले बन्न लागेका हुन्। पानी खाने बेग्लै धारा हुन्छ यहाँ। सुन्धारादेखि आफ्नो आफ्नो बेग्लै पहिचान छँदैछ। पानी खानको लागि चाहिँ धारा हुन्छ।
अब 3 करोड जनताहरूकै प्रश्न हो, अब धरहरा चढ्न कहिले पाउने हो भनेर कमेन्टमा पनि लेखिराख्नुहुन्छ।
हजुर,
अब ठ्याक्कै तपाईँको अनुमानित समय चाहिँ अब ठ्याक्कै त भन्न नसकिला होइन दाइ, कति जति लाग्ला?
धेरै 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 धन्यवाद दिन चाहन्छु। धेरैजनाले यो कुरा मलाई पनि उठाउनु भएको छ। हामीले धरहरा समयमै खोल्न पर्यो। धरहरा यो बनिसक्दा, धरहराको टावर यो जुन एउटा स्तम्भ बनिसक्दा पनि हामीले एउटा गेटबाट बाटो दिउँ, धरहरा खोलौँ, होइन भने हामी अभियानमा लाग्ने साथीहरूले पनि सपोर्ट गर्छौँ भनेर हामीले ठेकदारलाई भन्यौँ।
हजुर,
अनि ठेकदारले के भन्नुभयो भने मलाई धरहरा बनाइसकेपछि हामीले जिम्मा दिने गरी हामीले सम्झौता गरेका छौँ, त्यस कारणले अहिले बिचमा खोल्न मिल्दैन। तैपनि तपाईँले एउटा अभियान चलाएर हिँड्ने मान्छेले सरकारसँग कुरा गर्नुभयो, सरकारले हामीलाई बोलाएर छलफल गर्यो भने हामी विचार गर्छौँ भन्नुभयो उहाँले। यो यसरी नै रोकियो। अहिले चाहिँ उहाँहरू असोज मसान्तसम्म समय थप्नु भएको छ। अब असोज मसान्तपछि हामीले आश गर्ने हो, असोज मसान्तपछि सर्वसाधारणले चढ्छन् कि भन्ने आशासम्म गर्ने हो।
हजुर दाइ,
तर काठमाडौँ महानगरपालिकालाई पहिला हस्तान्तरण गर्नु पर्यो बनिसकेपछि।
हजुर।
यसका आफ्नै प्रक्रियाहरू छन्, सायद असोज मसान्तमा नै चढ्न पाइँदैन होला धरहरा।
ध्रुव दाई, तपाईँ एउटा साहित्यकार सँगसँगै समाजसेवी हुनुहुन्छ होइन?
हजुर
अनि अघि हामीले तपाईँको केही गजलहरू पनि सुन्यौँ, एकदमै राम्रो धरहरा सम्बन्धी किताबहरू लेख्नु भएको छ, गजलका सङ्ग्रह, गजलका किताबहरू लेख्नु भएको छ।
हजुर।
अहिले एउटा हातमा एउटा मैले के देखिरहेको छु, खासमा के बोकेर हिँडिराख्नु भएको छ त्यो हातमा?
ए आहा, धेरै राम्रो कुरा उठाउनुभयो। यो अलिकति समय लाग्छ मलाई यो कुरा भन्नको लागि, मेरो हातमा छ, छोटकरीमा भन्छु।
छोटकरीमा अब हामी अन्तिममा छौँ।
2072 नेपालको इतिहासमा 2072 साल अविस्मरणीय रह्यो। म छोटकरीमा भन्छु, 2072 साल वैशाख 12 गते विनाशकारी भूकम्प गयो।
हजुर
भूकम्प गइसकेपछि नेपाली जनताहरू केही नभनिकन एक भएर चाहिँ यो उद्धार र राहतमा लाग्नुभयो, यो पनि ऐतिहासिक कुरा हो।
हजुर
त्यसपछि नेपालको ऐतिहासिक संविधान सभाबाट संविधान बन्दै गर्दा जनताहरू सडकमा उत्रे, विभिन्न जात जाति भाषा भाषी हाम्रो माग पुरा हुनुपर्छ, हामी संविधानमा संरक्षित हुनुपर्छ भनेर, यो पनि ऐतिहासिक कुरा हो। नेपालको ऐतिहासिक संविधान सभाबाट नेपालको लोकतान्त्रिक गणतन्त्र संविधान जारी भयो, बन्यो र जारी भयो, त्यो पनि ऐतिहासिक कुरा हो।
हजुर
त्यो जारी भइसकेपछि त्यसलाई नमान्नको लागि मधेसमा आन्दोलनै भयो, त्यो पनि ऐतिहासिक कुरा।
भयो भयो, एकदमै
मधेस आन्दोलन सँगसँगै भारतले नेपाललाई नाकाबन्दी गर्यो, नाकाबन्दी पनि ऐतिहासिक कुरा हो र नाकाबन्दीको विरुद्ध हामी एक भएर डटेका थियौँ, त्यो पनि ऐतिहासिक कुरा हो।
नाकाबन्दी गर्यो।
नेपालको चाहिँ विभिन्न पदहरूमा महिला राष्ट्रपति, महिला सभामुख, महिला प्रधान न्यायाधीश पनि 72 सालमै हुनुभयो, त्यो पनि ऐतिहासिक हो। एउटा देशसँग मात्रै पारमाणिक सम्झौता गरेर हुँदो रहेछ भनेर चीनसँग पनि गर्ने कुरा भयो, यो पनि ऐतिहासिक भयो। यस्ता यस्ता 72 सालभरि भएका सम्पूर्ण घटनाहरूलाई लिएर एउटा 72 साललाई एउटा वर्ष नै मनाउन सकिन्छ भनेर मैले प्रस्ताव राखेँ।
के छ यो क्यालेन्डर अलिकति खोलेर देखाउनुहुन्छ दाइले?
अनि भन्दैछु मैले प्रस्ताव राखेँ। त्यो के त भन्दाखेरि एउटा वर्ष नै बनाउन सकिन्छ भन्ने कुरो हो मेरो चाहना। त्यो वर्ष के त? विभिन्न हामी स्वाभिमानमा झुकेनौँ, स्वाभिमानको वर्ष होइन, संविधान सभाबाट संविधान बन्यो, संविधान सभाको अन्त्य भयो, संविधान सबै वर्ष होला। तर म आफू चाहिँ धरहरा पुनर्निर्माण अभियानमा निरन्तर लागिरहेको हुनाले 2072 साललाई एउटा नयाँ वर्ष धरहरा पनि कुनै चिज सुरु गर्नको लागि त शून्यबाट सुरु गर्नुपर्छ।
एकदम दाइ,
मान्छेले कुरा उठाउँछ 90 साललाई किन उठाउनु भएन, 90 सालमा त धरहरा दुई तला मात्रै ढलेको थियो नि।
हो नि,
2072 साल वैशाख 12 गते धरहरा पूर्ण रूपमा नष्ट भयो। त्यसकारण एउटा सम्वत जिरोबाट उठ्नुपर्छ भनेर मैले धरहरा सम्वत बनाएर चाहिँ अहिले 9 साल 009 वर्ष भयो।
9 वर्ष भयो है तपाईँले त।
ए हामीले चाहिँ यसरी अगाडि बढिरहेका छौँ। यो धरहरा सम्वतको क्यालेन्डर हो। हामीले यसलाई 12 गते वैशाख 12 गते धरहराको यही ठाउँबाट मैले सार्वजनिक पनि गरिसकेँ। र यसमा चाहिँ यहाँहरूलाई अचम्म लाग्न सक्छ, सम्वत त निक्ल्यो, बार तिथि गते महिना के होला नि भन्ने यहाँ हेर्न सकिन्छ। प्रस्तावित धरहरा सम्वत 009 यहाँ माथि यो चाहिँ हामीले पञ्चाङ्ग निर्णायक समितिमा मैले यसलाई चाहिँ हामीले अस्ति स्वीकृत पनि गराएको छौँ।
009। हजुर दाइ,
प्रत्येक वर्ष स्वीकृति गराउने चलन छ। यहाँ चाहिँ के हुन्छ भने जस्तो हामीले नेपालीमा आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार भन्न सक्छौँ। त्यसै गरी उसमा अङ्ग्रेजीमा सन्डे, मन्डे, ट्युजडे हुँदै स्याटरडेसम्म जान सक्छ।
यहाँ
यसमा पनि बार चाहिँ पहिलो बार सूर्यबार, दोस्रो बार चन्द्रमा बार, तेस्रो आकाशबार, चौथो शुभबार, पाँचौँ गुराँसबार, पृथ्वीबार र साझाबार छन्। यो पनि बार बनाउनका नि कारणहरू छन्। अब ती बारेमा हामी लामो छ अहिले, त्यसमा जाँदैनौँ। तिथि मिति गतेमा नि यहाँ फरक पर्दैन। जस्तो यहाँ हेर्नु त वैशाख 12 गते धरहरा सम्वतको पहिलो दिन, ए मङ्गलबार पर्छ।
पहिलो दिन।
वैशाख 12 गते अस्ति के थियो? वैशाख 12 गते मङ्गलबार थियो।
हजुर हजुर,
धरहरा सम्वतमा चाहिँ त्यो आकाशबार थियो, धरहरा सम्वतको 1 गते थियो भने यी तारिकमा पनि यो अप्रिलको कति तारिक भने 25 तारिक थियो अस्ति।
25
यसरी चाहिँ यसलाई हिसाब गरेर बनाइएको छ।
मिलाएर गरेका।
हामीले निरन्तर रूपमा यो क्यालेन्डर सार्वजनिक गर्दै आएका छौँ। यसरी चाहिँ हामीले बनाएर प्रत्येक वर्ष चाहिँ
यो अहिले 9औं वर्ष भयो होइन?
9औँ वर्षमा प्रवेश भयो।
एकदमै दाइ, तपाईँको नाम अनुसारको काम ध्रुव प्रसाद गजुरेल अहिले यहाँ माथि धरहराको यहाँ टुप्पोमा आएर तपाईँसँग यस्तो मिठो कुराकानी गर्यो।
हस्,
तपाईँले विशेष विशेष इन्फर्मेसन जानकारी दिनुभयो र तपाईँ जस्तो मान्छे जुन धरहराको लागि निरन्तर लडिराख्नु भएको छ, एकदमै हामीले तपाईँसँग भेट्ने मौका पायौँ, कुराकानी मौका पायौँ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै अन्तिममा छौँ, छोटो म्यासेज दिएर छुट्टिन्छौँ दाइ।
धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई। हामी यो एउटा अभियानमा लागेका छौँ।
म निस्वार्थ अभियानमा लागेको हुँ। नेपाल सरकारबाट कुनै आर्थिक दायित्व, कुनै भार नपर्ने गरी एउटा अभियानमा जुटेको हुँ। आजसम्म त्यो निरन्तर लागेको अभियानमा देश विदेश सम्पूर्ण ठाउँबाट साथ पाएको छु र पुनः साथ यस्तै अभियान अन्य सञ्चालन गर्दा पनि पुनः साथ पाऊँ भन्दै यहाँहरू सबैबाट बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद। जय साहित्य, जय धरहरा। हाम्रा धरहरा अभियानका कुराहरू नेपाल लगायत विश्वभर पुर्याइदिनु भयो। वेब खबरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको प्रगति होस्, शुभकामना।
एकदम धेरै धेरै धन्यवाद।